वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्यले भदौ 24मा सिंहदरबार, सर्वोच्च अदालत लगायत सरकारी कार्यालयहरूमा भएको तोडफोड, लुटपाट र आगजनका घटनाहरूमा संलग्नहरूलाई कारबाही गर्न प्रचलित कानुन नै पर्याप्त भएको बताएका छन्। गृह मन्त्रालयले असोज 9मा जारी गरेको पत्रमा भदौ 23 र 24का घटनाबारे जाँचबुझ आयोगको प्रतिवेदनपछि मात्र कारबाही हुने र नियमित संयन्त्रबाट कारबाही नगर्ने उल्लेख गरेको छ। यही सन्दर्भमा आचार्यले गृह मन्त्रालयको उक्त पत्रले घटनालाई ढाकछोप गर्न खोजेको देखिएको टिप्पणी गरेका छन्। उनले भदौ 23को घटनामा आयोगको प्रतिवेदन उपयोगी हुन सक्ने तर भदौ 24को घटनामा प्रचलित कानुन नै पर्याप्त भएको जिकिर गरेका छन्। आचार्यका अनुसार आयोग गठनको बहानामा अपराधमा संलग्न व्यक्तिहरूमाथि कारबाही रोक्नु उचित नभएको र यस्तो कदमले घटनालाई लुकाउने प्रयास गरेको देखिन्छ। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई पक्राउ नगर्न दबाब दिएको भन्ने बुझिएको छ, जबकि प्रहरीले जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीमा संलग्नहरूको फोटो र भिडियो सङ्कलन गरी कारबाही प्रक्रिया सुरु गरिसकेको छ।